के भयो भने एउटा खलासी रहेछ, भण्डारी खलासी। उसले जबसम्म मेरो गाडीमा चढेर हिँडिरहेको थियो ठिकै चलिरहेको थियो होइन।
हजुर दाइ।
के गर्ने थियो, जुन प्यासेन्जरबाट पैसा आउने त्यो पैसा केही केही चोरी गरेर राखिहाल्ने गोजीमा। त्यो खलासी
हजुर हजुर दाइ।
8 क्लास पास
पास।
होइन, भनेपछि नेताको सम्पूर्ण गुणहरू छन्। अनि मेरै गाडीमा चढेर खलासीको काम गरेर करोडौँ रुपियाँ कमाए
जस्तै दाइ। बाबा कमाए कमाए दाइ।
होइन। अब मेरो गाडीमा चढ्दा म भन्छु कि बा चढाउन दिन्न, मेरो गाडी हो। अनि मैले डिआरडिबिएलमा भनिदिएँ चलाउनु दिन्न, ठिक छ।
हजुर दाइ।
त्यसपछि त्यो खलासी बरुणतिर लाग्यो।
ए।
अनि मैले भने बरुण साथीहरूले सहयोग गरिदिने, 20मा किन्ने र 35मा बेचिदिने। त्यो खलासीको तन बदनमा आग लागेछ आज। त्यो खलासीले,
हजुर दाइ।
म तपाईँलाई बताउँछु, वरुण 2 दिनदेखि बिचरा बेच्न खोजिरहेको छ तर बिक्री भइरहेको छैन, मूर्ख बनाउन सकेको छैन होइन। अनि खलासीले भन्छ उसको लाइफमा 1200 1300 1400मा हुने मान्छे 2300मा कर्पोरेट किन्ने।
ए।
अनि त्यो खलासीले केआरबिएल कर्णाली विकास ब्याङ्क मेरै सेयर होल्डिङ हेरेर किने होइन, त्यहाँ डुबेको छ।
हो।
त्यो खलासीले जुन दिन किन्यो त्यही दिन अन्तिम कारोबार थियो है केआरबिएलको। त्यो खलासीसँग 20-30 हजार कित्ता छ,
छ।
तर कोही मान्छेसँग 30-40 करोडको हुँदा पनि उसले बिचराले केही बोलेको छैन। उसलाई त उसको लाइफमा 1200 1400 1500 मान्छे रहेछ, तर त्यो खलासीकोमा त 50 मान्छे आउँदैन भने उसको आगो लागेको छ। त्यसैले भन्छु भण्डारी खलासी औकात हेरेर हड्डी निल्नुपर्छ है। अब ठेकेदारको लाइफमा मान्छे भएपछि तपाईँको के लाग्छ र? हामीले बोलाएको होइन, यो यसमा 50% मान्छे देव परिवारका होलान् र 30-40% तै जस्तो खलासी मौकाको फाइदा चोक्ने होला।
हो।
हामीले थोरै भनेको छौँ आएर आऊ आऊ। आज जुन आगो लागेको छ खलासीको तन बदनमा, त्यो हेरेर मलाई एकदम राम्रो लागिरहेको छ साथीहरू। मलाई यस्तो राम्रो फिल भइरहेछ। लक्ष्मणजी त्यसरी नाम लेख्नुहुन्न कसैको है। सो बाबा मेरो कम्पनी किनेर मान्छे जोगी हुन चाहन्छ भने खलासी तिम्रो बाउको के के भन्छ? फेरि ब्रिजेशले फेरि नाम लेखिदियो यार। यसरी नाम पुरै सार्वजनिक नगरौँ खलासीको है। सो खलासी अब सबै हामी सबै जोगी हुन तयार, तिम्रो बाउको के?
तिम्रो बाउको के?
यो समय समयमा हरेक महिना 2 महिनामा यस्तो एउटा क्यारेक्टर आउँछ नै। सो फेरि लाइफ लाइनले लेख्यो ए बाबा तपाईँहरू खलासीसँग कुरा, फेरि 1200 पनि पुग्यो ठ्याक्कै खलासीकै कुरा,
1300 देखाइरहेको छ मेरोमा त।
1300 पुगेछ। खलासीले सोचेको भन्दा बढी पुगेछ। खलासीज्यू आउनुहोस् लग्नुहोस् यहाँबाट customer, Ratna park Ratna park Ratna park Ratna park Ratna park गर्दै। ज्ञान, सिप, ताकत, मुटु, पैसा, यी कुराहरू चाहिन्छ यसको लागि। 6 करोडको पोर्टफोलियो बोकेर 10 जना झुन्ड बनाएर शेरको शिकारलाई खान सकिन्न, बुझ्नुभयो? 1.5 लाख कित्ता त हो खलासीज्यू, करोड 1.5 लाख कित्ता कतिको हुन्छ? 6 करोडको। र बाबु यो खलासीले नै तिम्रो त्यो अस्ति नक्कली आइडीबाट हालेको थियो है, त्यो पनि बताइदिनु,
हजुर दाइ। ए ठिक छ ठिक छ ठिक छ दाइ।
ए हामीहरूलाई। ए, मलाई हिजो मेसेज पनि त्यो होला त्यसो भए।
बुझ्यो?
ए
त्यसैले खलासीज्यू
अलिकति विचार पुऱ्याउँ है हजुर, विचार पुऱ्याउँ। नाम नलेखाउँ साथीहरू, नाम लेख्नु पर्दैन कसैको पनि।
सबैलाई थाहा छ भण्डारी खलासी, तिम्रो गाडी चल्न दिन्नौ, मोज गर।
गाडी कहाँ खलासीले गाडी चलाउँछ दाइ?
ए बाबा पैसा त हिनामिना गरेको थियो नि हाम्रै स्क्रिप्टमा।
गरे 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 गरे।
अब सर्किट लगाउन पैसा चाहिन्छ, ताकत चाहिन्छ, मूर्ख बनाएर हुन्न के बा।
विचार गरौँ है, विचार गरौँ साथीहरू, विचार गरौँ।
अब यस्तो छ नि, हामीले त भण्डारी खलासीको बारेमा कुरा गरे, अब साथीहरूले हाम्रो साथी अजयजी त्यहाँ फस्नु भएको छ, निस्केर आइहाल्नुहुन्छ, उहाँलाई के लाग्छ, उहाँ कुल ट्रेडर हो गया है हाम्रो साथी अजयजी। त्यसको
उहाँ सट्ट 35मा फालेर निस्किनुहुन्छ साथीहरू, डराउनु पर्दैन।
35को लागि त मैले पनि किनेर बसेको छु यार साथीहरू, 2000 किता छ अहिले, भोलि 400मा पायो भने 2000 अझै थप्छु, 380मा 2000 अझै थप्छु। त्यो खलासीज्यू तपाईँले मैले गर्दा तपाईँको बस चलेन, तपाईँलाई अलिक, तर फेरि म यहाँ आदित्य भाइलाई धन्यवाद दिन्छु। यो सबै जुन कार्य भएको छ यो हाम्रो आदित्य भाइले गर्दा भएको छ, भन्न मिल्छ नि बाबु? बाबु आदित्य बाबु,
बोल्दै बोल्दैन दाइ अब।
बोल्दै बोल्दै।
त्यसो भए म भनिदिन्छु, यो जति भन्न मिल्छ नि बाबु?
होइन, अब भन्न त मिलिहाल्छ नि, के छ र भन्न त के हो र।
ल त्यसो भए भनिदिन्छु। हाम्रो आदित्य बाबु अफिस आउनुभयो भन्नुभयो, जवाब त दिनुपर्छ दाइ। यी खलासीहरूले तपाईँको स्क्रिप्टमा पैसा कमाएर फेरि तपाईँलाई नै ठोकेर जान्छन्, जवाब त दिनुहोस् कम्तीमा। अरू होइन भने वरुणमा बताइदिनुहोस्, बताइदिएँ। अनि मैले बेड खोलिदिएँ खलासीको, वरुणको भुर्र। ए बाबा
ठिक छ दाइ, ठिक छ।
नक्कली आइडी गरेर नक्कली आइडी चलाएर छिटै मुद्दा दर्ता पनि छ, छिटै आउँदैछ, आउँदैछ है,
आउँदैछ आउँदैछ दाइ, घरमा आउँदैछ, घरैमा लिन आउँदैछौँ।
लिन आउँछ। तपाईँलाई पेट्रोलको खर्च लाग्दैन, ड्राइभरको खर्च लाग्दैन, खानाको पनि खर्च लाग्दैन पछि है, चिन्ता नलियो।
ठिक छ। लाग्दैन लाग्दैन।
यी थुप्रै किसिमका खलासीहरूले मासु भात कहाँ दिन्छ यार सिडी, त्यहाँ कस्तो सिडीको पनि बुद्धि छैन कि, त्यहाँ भेज खान पाउँछ, भेज
कसरत गऱ्यो भने पाइन्छ होला नि त दाइ मासु भात। अब त्यहाँ हवलदार सवलदार हाम्रो जवान सवानको अलिअलि कसरत गऱ्यो भने पाइन्छ अरे दाइ खानालाई मासु भात पनि।
बाबु पैसा तिर्नुपर्छ त्यसको लागि
दाइ
हो र?
हो,
अरू केही तिरेर मिलेन दाइ?
ट्याक्स दिनुपर्छ कि
हो, दाइसँग केआरबिएल,
तोहफा कबुल करो भनेर जब दिन्छ नि तब पनि हुन्छ।
एउटा साथी पुग्नु भएको रहेछ क्या, आलु र भात पाइन्छ अरे।
दाइसँग त केआरबिएल ग्रुपमा पनि धेरै लफडा भएको थियो नि दाइ अस्ति पनि एकचोटि बिचमा के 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 मेसेज सेसेज लेख्ने
लफडा होइन, के कुरा लेखेको थियो मैले फिर्ता लेखेको थिएँ,
हो। होइन, त्यही त, जस त्यस्तै भएको थियो।
के विषयमा थियो बाबु, के विषयमा थियो त्यो
के विषयमा थियो खोइ दाइ, मैले पनि बिर्सेँ बिर्सेँ, म चाहिँ राम्रै भएको थियो त्यति बेला।
विषय नै याद भन्छ दिवेन्द्रले गर्दा फस्यो। ए बाबा मैले केआरबिएल कुनै पनि प्लेटफर्ममा कुनै पनि बेलामा किन्न भनेको छु, हेर्छस् मेरो सेयर होल्डर लिस्ट भने फस्छस् नि।
ए दाइ, तपाईँ आफै त फस्नु भएको छ, अरूको के कुरा गर्नु, तपाईँ बाँचेर अरू फसेको भए पो ल तपाईँले फसाए पनि भन्नु ल, फर इक्जाम्पल भन्न खोजेँ, त्यो पनि होइन नि त।
ए हामीलाई फरक पर्दैन यार, यी गरिबहरूलाई फरक पर्छ, यी गरिबहरूको लागि हो यो। राजालाई के फरक पर्छ बाबा, यिनीहरूको सामने त राजै हो नि
ओ एकदम दाइ।
होइन।
ओ
गरिबको एउटा एउटा रोटी हुन्छ, त्यो गइदियो भने उसको लागि सिद्धियो। हाम्रो त पुरा पुरा बफे हुन्छ नि, त्यसमा एउटा तरकारी गइदियो वा एउटा रोटी गइदियो वा एउटा तरकारी तिम्रो भात गइदियो भने पनि हामीसँग 50वटा छन् नि। म आएर कहिले रोको सुनेको छु, ओ केआरबिल गयो बाबा खोलिदिनुहोस् न सुनेको छ
छैन दाइ, छैन।
भनेपछि भन्यो नि राजासँग पावर छ, पैसा छ, तसँग के छ र,
भन मनमानी गर्छ।
मनमानी गर्छ होइन।
के छ अरे चियर बागड तसँग। ए
अस्ति यो कुरामा हाम्रो राम्रै कुरा भएको थियो नि त, यो यही कुरामा अब उहाँहरूले गर्नुभएको साह्रो गाह्रो कुरा मार्केटमा हुन्छ नि, ग्रुपहरूमा उहाँहरूले म्यानिपुलेट गरेको कुराहरू होइन, यो कुरा म गरिदिन्थेँ। त्यो जुन हामीले जुन नगरेको कुराहरू त्यो फेक आइडीहरूले जुन लेखेँ नि, त्यो कुराहरूले चाहिँ मलाई चित्त नबुझे हो क्या। मैले अब त्यसरी मैले भनेकै छुइनँ, केही गरेकै छुइनँ। जबरजस्ती त्यो हामीलाई नै बदनाम हुने कुराहरू जब गर्न थालेपछि अब एउटा इन्डिभिजुअललाई प्रहार गर्न थालिसकेपछि चाहिँ मलाई रिस उठेको हो क्या।
त म त्यस्तो केही मतलबै छैन मार्केटमा यत्रो 300 पल्टाको स्क्रिप्ट छ होइन।
मेरो देव परिवारको एउटा पनि व्यक्तिलाई यदि तपाईँले औँला देखाउनुहुन्छ भने औँला भाँचेर हातमा दिउँला।
बुझ्नु होला साथीहरू, बेलामै बुझ्नु होला, बुझ्नु त बुझ्नु होला तर बेलामै बुझ्नु होला है। कसैलाई पनि कसैले हात औँला लगाउने सोचिरहेको छ भने 10 चोटि सोच्नु होला पहिला आफ्नो बारेमा।
अनि अर्को कुरा, म छु नि, अब मेरो लागि देव परिवार, देव परिवारको लागि म,
सिम्पल।
त्यति हो, के टेन्सन होइन। र परिवार भनेको धेरै ठुलो अर्थ हुन्छ है, तिमीहरू जस्तो स्वार्थ समूह बनाएर बसेका छैन होइन।
हो दाइ।
हामीले देव परिवार बनाएका छौँ, देवताहरूको परिवार, तिमीहरू जस्तो राक्षसहरूको परिवार होइन। सो कुनै पनि साथीलाई कहीँ पनि अप्ठ्यारो हुन्छ भने त्यहाँ दिपेन्द्र अग्रवाल आउँछ। त्यसैले मैले खुल्ला रूपमा आदित्य भाइले भनेपछि खोलिसकेँ। मेरो वरुण 410मा किन्ने हो बाबा र 425मा अब बेच्ने हो।
10 रुपियाँ दुइटैतिरबाट घटिसक्यो।
तयार आइसक्यो, बरु 10 रुपियाँ घाटा खाउँला साथीहरू, तर देव परिवारलाई हात लगाउनेलाई ठिक पारेर छोडौँला।
एकदम दाइ, एकदम।
सो चिया बगाड चिन्ता छैन हामीलाई साथीहरू। एउटा कुरा म भन्छु, हिजो 29 पोइन्ट बढ्यो, आज 35 पोइन्ट घट्यो। हिजो बढ्दा हाम्रो आइटम घट्यो र आज घट्दा हाम्रो आइटम बढ्यो। यसलाई के भनिन्छ भने हाम्रो आइटममा बजारको रेट पोलिसी कोही पनि लागु हुन्न। That is called ultra low cap development bank.
Plus दाइ साथीहरूको साथ सपोर्ट दाइ।
त्यही त मैले के भन्न खोजेँ यार, अल्ट्रा लो क्याप भनेकै यही हो के, दुईजनाले चाह्यो भने सर्किट लगाउन सक्छ, त्यसलाई भनिन्छ अल्ट्रा लो क्याप।
हो। हो।
र कसैले साथ नदिए पनि सेलिङ राखेन भने त्यसै पनि सर्किट लागिहाल्छ।
हो, एकदम दाइ,
सो यो कुरा बुझ्ने हो कि हामीले। जोशी हेर्नुहोस् 350 पुगिसक्यो फिर्ता होइन, जबकि दिपेन्द्र अग्रवालले त हात लगाउन बाँकी नै छ मेरो साथीहरू, बुझ्नुभयो।
एकदम दाइ, एकदम एकदम
जुन दिन राइट लिस्टिङ हुन्छ त्यस बेला ताण्डव हेर्छन्। र जहाँसम्म एसएफपिडिबिएलको सवाल छ, जुन साथीहरूलाई आज बढ्यो मैले खाएँ, तर दुःख लागिरहेको थियो, त्यो गरेपछि पनि फेरि सेलिङ राख्दो रहेछ। किन राख्नुभयो यार, 2 दिन पर्खिन सक्नुहुन्न? बुझ्नुहोस्, अस्ति बेचेको भन्दा दोबर खाइसक्यो मैले। र यो महिना यदि एसएपिडिबिएलको हो भने हो र चल्छ नै।
एकदम दाइ। अलिकति साथ सपोर्ट चाहियो साथीहरू, सर्किट लाउँदै दौडिनलाई हामीलाई केही पनि गाह्रो छैन है।
र मान्छेहरू डुब्ने भनेको एसएपिडिबिएल मान्छेहरू खोलामा डुब्ने हो, वरुण भन्ने खोलामा। खलासी भण्डारीलाई यो थाहा हुनु पर्यो, त्यति हो कुरा।
बुझौँ है, बुझौँ साथीहरू, कुरा बुझौँ बेलामै।
दाइले यति भन्नु हो उयसको बारेमा दाइ बुलभरि उनीहरू एउटैमा राख्ने विचार छ कि क्या हो?
अब आजदेखि मैले फेरि भने, यो हाम्रा खलासीहरू जुन बस चलाउन जान्छ त्यही गएर पहिल्यै बस दिन्छौँ हामी। उनीहरूको बस सस्तो छ, 6 करोडवाला, टोटल पोर्टफोलियो 6 करोडको छ, बाँकी त कर्णाली डेभलपमेन्ट ब्याङ्कमा डुबेकै छ। सो त्यही हिसाबले हामी अब जवाब दिन्छौँ, त्यो परिवारलाई हात लगाएको जवाफ त पाउनुहुन्छ।
दाइ त्यो कर्णाली खुली नै हालेछ भने नि अर्को 6 त बढ्ने होला नि, 6 दुना 12 त होला नि दाइ होइन? भइहाल्यो नि, के छ र।
हो होइन, 20,000 किता त होस्।
यो।
कति थियो, 800 थियो क्लोजिङ हुँदा, 1 करोड 60 लाख। मेरो खुल्यो भने मेरो नामले उसले 200 रुपियाँ अझै खाला ल, भने 2 करोड 6 को 8 भइदिन्छ। त्यो पनि 10 जनाको ग्रुप हो बाबु, एकजनाको होइन।
ओ, मलाई आदित्यले भनेको थियो।
ग्रुपको नाम पुरै डिटेल चाहियो भने आदित्य भाइले दिइहाल्छ है। ए यहाँ त लेख्यो स्टप लसले 27,000 किता भनेर, ल 3 करोडको भयो यार, यस्तो नरिसाउ न यार।
ग्रुप फेक आइडीबाट आएर नि जेन्युन कुरा नगरौँ न साथी।
भनेको त फाइनेन्स अब के गर्ने त, केआरबिएल जस्तै अरू पनि फाइनेन्स बन्द गरिदिएको भए दिपेन्द्रले हेरेको हेरे अनि को आउँथ्यो।
को आउँथ्यो भन त। सो अब हामी यतै छौँ देवमा, देव परिवारका साथीहरू कसिएर लाग्नुहोस्, अगाडि बढौँ, हेरौँ को चिया बगाएर आउँछ यहाँबाट है। ल अब साथीहरू एक एक लट सेयर हानिहालौँ, लाइभ सेयर।
एकदम
अनि साथीहरू कुनै प्रश्न छ भने प्लिज राख्दै जाउँ है, सर्टमा र सुपर फास्टमा गरौँला है। अब
एकदम दाइ। ल हाम्रो प्यानलको कोही साथीहरूको केही छ भने राख्नु, नत्र म आज नयाँ नयाँ साथीहरूलाई लिइदिन्छु। प्रभात सर केही छ?
आदित्य भाइको त दुई शब्द जाओस् नि यार,
ल आदित्य दुई शब्द जाओस्।
होइन दाइ, अब मार्केट
खलासीको भएर।
खलासीको
दाइ सबैको लागि राम्रै होस् भनेर अगाडि बढ्ने हो, तर साथीहरूले त्यसरी फेक आइडीबाट जे मन लाग्यो त्यो लेखिदिने, नगरेको कुरा भनिदिँदाखेरि चाहिँ कतै न कतै मलाई पनि चित्त दुखेको छ होइन। अब म त्यसरी कसै इन्डिभिजुअली कसैको पछि पनि लागेर अब सबैलाई म कुनै पनि 350 स्टकको सबैजना अपरेटरलाई म के भन्छु भने म कसैको विरुद्ध बोल्दिनँ, कसैलाई नराम्रो भने सबैलाई साथ सहयोग हातेमालो गरेर जाने हो, तर मेरो विरुद्धमा जे पाइ त्यही नगरेको कुरा भन्छन् भने चाहिँ म पनि पछि चाहिँ छोड्दिनँ है। फेरि किम जोङ उन चाहिँ नेपालमा जन्म भएको छ साथी, फेरि त्यो चाहिँ बुझ्नु पऱ्यो।
भेरी गुड। तिमीले फेरि गल्ती भन्यो, सिर्फ तिमी होइन, देव परिवारको कुनै पनि सदस्यको खिलाफ कुनै पनि षड्यन्त्र हुन्छ भने हामी छोडिदिन्छौँ, यसरी भन्नु।
हो एकदम एकदम दाई, हामी अब हाम्रो साथीहरूलाई कसैले त्यस्तो गाह्रो साह्रो बनाउने कामहरू गर्छ भने चाहिँ दाईको हामी माथि हात छ, दाईको हातले भएपछि अब हामीले त्यसलाई ब्याकवर्ड हामी हेर्दैनौँ है साथीहरूले, अब त्यसमा त उयो गर्नै परेन।
एकदम एकदम एकदम।
अब साथीहरूलाई सुई सुई लिउँ, सुई सुई त्यो।
हस् हस् दाइ हस्। ल मैले माथिको साथीहरूलाई ल अरविन्द सर केही छ भने राख्नु।
ठिकै छ
हेलो, जय श्रीराम सर, सम्पूर्णमा नमस्कार। मेरो खासै त्यस्तो छैन, दाइको कुरा सुन्न आएको। मैले चाहिँ के बुझेको छु भने जस्तो सरहरूले भन्नुहुन्छ सप्तकोशीको चाहिँ मेरो बुझाइमा चाहिँ 1050देखि 1100को एकदम मजबुत फाउन्डेसन बनिएको छ, लगभग 20-22 दिन भयो। अब जग बलियो भए पनि जब उड्न सुरु गर्छ नि कति तला बन्ने हो थाहा छैन जस्तो मलाई मेरो फिल है, मेरो व्यक्तिगत फिल हो त्यो लाग्छ। अब दाइको टन्नै छ किता कति खाइरहनु भएको छ, अब त्यो नर्मल कुरो जसले पनि हेर्न जानिहाल्छ। अनि सिन्धुमा किता थोरै छ, किता थोरै छ भनिरहनु भएको छ सरहरूले। दाइलाई खाने मन लाग्यो भने 3 दिनसम्म शरीर लाएर 4-4 लाखको दरले 3-3 लाखको दरले खानुहुन्छ। मैले यहाँ एनएफएमा राम्रैसँग भोगेको छु यो कुरो। त्यही नै हो दाइ, अरू केही भन्न छैन। Thank you, म सुन्छु।
ल क्या सजिलो सर के प्रश्न छ भने राख्नु।
मेरो खासै केही पनि छैन, अल गुड गोइङ, जे सब त गइरहेछ, सबै गइरहेछ होइन, क्यारी अन त्यही नै हो। जस thank you दाइ, त्यति नै हो।
Thank you. क्या सजिलो हेर।
क्या सजिलो,
ए ल
जैसा नाम वैसा काम भन्दै। ल thank you so much sir. ल स्यान्डी सर, कसले साथीहरू नझाराउनु साथीहरू, म हेर्दैछु, हाम्रो मोड साथीहरू म हेर्दैछु। ल प्रश्न हुने साथीहरूले मात्र माथि रिक्वेस्ट गर्नु होला है। ल
दाइ जय श्री
जय सियाराम।
दाइ, आफ्नो सिन्धु त घटै घट,
ए बाबा मार्केट 35 पोइन्ट खस्किएको छ, त्यसमा सिन्धु 10 रुपियाँ घट्यो होला। अनि खाएको कति छु मैले त्यो पनि हेर्नु होला।
सिन्धुको बारेमा।
ल सूर्यजी।
ए दाइ जय श्रीराम, जय श्रीराम दाइ।
जय सियाराम।
काम दिनुभएको त भाइले, त्यो एक्टर भाइले मेरो यार 2 दिन खाइदियो नि त यार, तनाव त्यस्तो हरामी रहेछ त साला यार, त्यस्तो यार।
के गर्यो?
त्यसलाई सहयोग गरिदिइहाल बिचरा गरिबको छोरो यहाँको यस्तो अब रहेछ, गरिब रहेछ, मैले बुझेँ यहाँ पुम्दीको गाउँको रहेछ है। अब बिचरा फलो गरेर त्यति भयो भने अलिअलि सिकाइदिउँ, 2-4 रुपियाँ भयो भने कमाउँछ भनेको 24 घन्टा लाइभ बस्दो रहेछ, बिहानदेखि बेलुकासम्म, रातभरि दिनभरि। लगाइदियो नि त बाउ तँलाई एउटा अलिअलि 2-4 पैसा कमाउने बनाएर पठाइदिन्छु, त मेरै गाउँठाउँको मान्छे रहेछस् भनेको। ल हुन्छ त म आइहालेँ भन्छ, अर्को आउँदै आउँदै नोबेल ब्याङ्कको अगाडि आइज नि त, केही जान्दैन बिचरा, त्यो खाता लिएर आइज, म बनाएर पठाइदिन्छु, यहीँ फोटो खिचिदिन्छु, तँलाई फोटो चाहियो नि भनेर बोलाएको। दिन खाइदियो यार मेरो 2 दिन, शुक्रबार पनि खाइदियो, आइतबार पनि खाइदियो आज त। अब भयो त्यसलाई सकिनँ मैले छोडिदिएँ अब।
ल ल ल ल
ल अरू त अब हाम्रो होल्डिङै छ के अरे एसपिडिएल, अब हेरौँ अब त्यसले राम्रै गर्छ भन्ने हेर्ने। अब हामी यहाँ पोखरातिरबाट हामी दाजुभाइ सबै छौँ होइन।
thank you.
अब हामीले सेलिङ राख्दैनौँ क्या ढुकाउनु दाइ, अब 200-400 आएपछि त दाइले नभने पनि राख्नुपर्ने बाध्यता हुन्छ होइन। यसमा 1100 यसमा मजाले उठाएन भाइहरूले भन्ने तपाईँलाई थाहा छ के अरे। मेरै डब्लुसिसी छ, अब मेरै डब्लुसिसी छ 20-22 हजार त मेरै डब्लुसिसी छ 1110कै।
हजुर
त्यो भएपछि साथीहरू अब 1900का साथीहरू छटपटाएको देख्दाखेरि म वेट गरिरहेको छु, केही फरक पर्दैन मलाई। सातै सयसँग आएछ भने पनि मलाई केही फरक पर्दैन, साथीहरूलाई कमाइदिनुहोस्, त्यही हो, म खुसी छु एकदम।
हस्, thank you Suryaji.
हवस् हस् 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 हस्।
ल यादव सर के प्रश्न छ?
कसम भनेको क्या तपाईँ।
के कसम, किन कसम खाएको रिमा? फेरि भण्डारी नै आएछ। रिमा भण्डारीजी, ओ रिमा भण्डारीजी, खै त बोल्दैन त रिमा।
ल यादव सर राख्नुहोस् हजुर।
हेलो दाजु, नमस्ते।
नमस्ते।
सुन्नु न, यो सधैँ लो क्याप मात्रै भयो, अलि हाई क्यापमा पनि आउनु पऱ्यो क्या। एचआइडिसिएल, एकेपिएल, अप्पर यस्तो यस्तो पनि दाइले उठाउनु पऱ्यो, अनि मार्केट माथि हाईको
हुन्छ हुन्छ हुन्छ, अपरमा आउनु पर्ला। अब के कुरा गर्नु हजुरले, अपरमा जानु पर्ला जस्तो दाइ अब।
अप्परमा अनि पो
कुन स्ट्रिपको पैसा बढाउनु छ, 1 करोड त्यसको लागि पठाइदिनुहोस्, म बढाइदिन्छु।
निका दाइ निका।
त्यस्तो भन्दाखेरि त म आफै किनिहाल्थेँ नि।
1 करोडमा सर्किट लाग्छ तपाईँको?
होइन होइन, होइन होइन, त्यो सर्किटै लाग्नुपर्छ भन्ने होइन नि त। होइन, यस्तो हाई क्यापमा हजुर आउनुभयो भन्दाखेरि त अनि मार्केट पनि माथि पुग्थ्यो नि त, माथि जानलाई सपोर्ट हुन्थ्यो नि त। सधैँ लो क्यापमा बसेर त मार्केट कहाँ अब 3200 प्लस नहोला नि त।
हजुर
हजुरको नाम अनिल भण्डारी हो क्या हो?
अनिल अधिकारी कहाँ भन्दाखेरि
केही छैन, म त्यही
किन किन भण्डारीसित एकदम रिस उठिरहेको छ क्या?
होइन होइन हजुर, अब हाई क्यापमा छिरेर के काम हो हजुर?
अधिकारी हो, अधिकारी।
यत्रो हामीले यत्रो क्लासै त्यसमा नि त्यस्तै डराउने।
होइन होइन, हाई क्याप भनेपछि त्यो त कम्पनी नै बन्द गरिदिनु पऱ्यो, नत्र त त्यो हाई क्याप लो क्याप ठिक हो अब मार्केट सर्व बढाउनको लागि।
सुन्नु नि, बजारमा भात खानुहुन्छ नि त हजुरले, भात खानुहुन्छ कि खानुहुन्न चामल?
के किन नखानु?
अनि त्यो चामल बजारमा 50वटा कम्पनीको हुन्छन्, अनि त्यसो भए तपाईँले 50वटा कम्पनीको भात किन्नु पर्यो।
हजुर,
अब म भन्छु म यो बासमती भात खान्छु यो कम्पनीको भने त त्यसमा समस्या के छ?
अनि यस्तो छ नि त फेरि अब कम पैसा हुनेहरूले त हाई क्यापमा धेरै किताब पाउँछ नि त फेरि।
हाइपरसोनिक स्टाइलमा हाइपरसोनिक कतिमा जानु पर्यो क्या?
अनि त्यहाँबाट अब हजुरहरू जस्ताले उठाइदिनु भयो भनेदेखि त सबैको भलो भयो, अब हजुरहरूको पनि झनै भलो भयो।
म भलो गर्न थोरै आएको यार बजारमा, म बजारमा भलो गर्न आएको होइन, तपाईँले के गलत फेरि भएछ।
अनिल
म पैसा कमाउन आएको बजारमा।
सरको अलिकति स्टडी बढाउनु पर्यो हजुर, हल्का स्लाइडली, धेरै त होइन, स्लाइडली बढाउनु पर्यो है हजुर।
ए ठिक छ ठिक छ, होइन त्यो पनि ठिक हो हजुरले भनेको लो क्याप ठिक हो, धेरै नै गर्नुभएको छ लो क्यापमा। अब हाई क्याप हजुर आउनु मात्रै हुँदा यतिकै जान्छ क्या, 500-700 एचआइडिसिएल जस्तो एकेपिएल अपि यिनीहरू उडिहाल्छ क्या, 500 प्लस भइहाल्छ क्या।
म यस अरू विषयमा
दाइ नमस्कार।
ल है, thank you so much Anil sir.
नमस्कार हजुर, के छ बोर्डरको हालखबर?
ठिकै छ दाइ, म त उता अहिले नलपुरतिर छु दाइ। अहिले
उहाँको ट्रान्सफर भइसक्यो त दाइ?
हो कता?
म नलपुरतिर छु दाजु, तर सिन्धुपाल्चोकमा हो, हेटौँडा सर्को भएको छ।
ए ल ल ल, बधाई छ बधाई छ।
दाइसँग भेटघाट हुन्छ त्यहाँ भयो भने। म दाइले एउटा क्वेसन के गर्न सोध्न खोजेँ भने नि, यो के छ कहिलेसम्म हामी बेच्दाखेरि पैसा अब के छ आउँछ त?
हजुर,
अब ब्रोकरले जस्तै अब सेल हामी जस्तै ब्रोकरले फोन गरेको थियो कि सेल गर्नले, आज मैले सेल गरिनँ कि, अब त्यो प्रेसर कहिलेसम्म हुन्छ? अब
पर्सिसम्म प्रेसर हो आज
पर्सिसम्म पनि सेल गरे पैसा आउँछ र खातामा दाजु?
आउँदैन।
त्यही त नि, आजसम्म त अन्तिम होला नि।
आज अन्तिम थियो। ए तपाईँको सेलिङ प्रेसर भने आज अन्तिम थियो। अब यो आउने क्वार्टरमा तपाईँको अल टाइम हाई क्रस हुन्छ है बजार।
ए मलाई त्यही लागेर मलाई चाहिँ फोन गरेको थियो ब्रोकरले, अब सिन्धु त मसँग थियो, अब सेल लसमा के एक दुई मैले छोडिदिएँ, मैले फोन भोलि सेल गर्छु भनेर मैले राखिदिएँ।
दुई चार दिन केही नगर्नुहोस्।
ए हुन्छ दाजु, हुन्छ, त्यही मैले
सिडी रेसियो 75मा आइसक्यो, 75 सिडी रेसियो
हुन्छ दाजु, हुन्छ हुन्छ,
है।
हस् दाजु, धन्यवाद। ल म त्यही सोध्नलाई हो, अरू त भइहाल्छ।
हेलो नमस्ते।
हाम्रो आज यो सेलिङ आयो नि, यो त ब्रोकरको सेटलमेन्टै होला होइन दाइ? अब
यति हो, यति हो आज। अरू साथीहरूलाई नलिनु होला है, यति नै हजुर, यति नै आज अन्तिम थियो, भोलिदेखि बढ्छ बजार।
त्यही त, अब हाम्रो डेभलपमेन्ट ब्याङ्कमा त अब पालो आउने बेला भइसक्यो होइन दाइ?
हो हो
मार्केट घट्यो नि, त्यस्तो घटेको त छैन दाइ हाम्रो। अब त्यही 5-10 रुपियाँ त नर्मलै हो दाइ, त्यो त केही फरक पर्दैन त्यो।
हो हो,
अब हाम्रो एसपिडिबिएलमा एक महिना अझै बाँकी छँदैछ। हजुरको होल्डिङ त्यत्रो छ, त्यही पनि साथीहरू किन डराइरहेको छ, म अचम्मै परिरहेको छु दाइ।
त्यस्तै हो।
म त झन् तल आएपछि झन् थपिरहेको छु दाइ।
ल बधाई छ हजुरलाई, बधाई छ।
ल दाइ, ल धन्यवाद।
अरू साथी
ल तिमल सिन्हा सर के प्रश्न छ भने राखौँ हजुर। Sanjay sir, attraction sir.
अरू अरूलाई नल्याउ न ल, यो अन्तिम है।
हस् हस्।